गाइज, यो चाहिँ म सुत्ने बेड हो, हेर्न सक्नुहुन्छ पारा बिस्ताराको। अब एक्कासी साँझ सुत्ने बेलामा हो, मैले यो अब सब मिलाएर सुत्ने हो। हेर्न सक्नुहुन्छ यस्तो छ, यहाँ कुर्सी छ। र यो गाइज रुम सेटअप, म दुई तले माथि हो, मम्मीहरू तल सुत्नुहुन्छ, हेर्नु सक्नुहुन्छ। केटाहरूको हामी त यस्तै हो गाइजहरू, सुत्ने होइन, यस्तै सुत्ने हो। अब हाम्रो केटाहरूको भनेपछि यस्तो यो ट्यापे पारामा बेड हुन्छ। यता हेर्न सक्नुहुन्छ, यता बाथरुमहरू छ। यो चाहिँ बल्ल बल्ल न्यू होम हो गाइज, त्यसैले हल्का त्यस्तो खासै अहिले कम्प्लिट भएन। अनि यता हेर्न सक्नुहुन्छ मैले कपडा थच्काउ, ट्याङ्कीमा पानी नभएर हालत खराब भयो गाइज, त्यसैले हल्का छेउ भएको थियो, अहिले पनि गएन पानी। हेर्न सक्नुहुन्छ खडेरी लाहा पानी आएन, मोटर कम भोल्टेजको भएर गएन पानी नै। अनि गाइज म लास्टै रुगा लाग्यो आज, यति पनि सन्चो लागेन क्या। हेर्न सक्नुहुन्छ यता म छु, टी सर्ट मात्र लाग्यो गाइज, टी सर्ट त हामीले यत्तिकै छु। अब गर्मी सिजनमा कस्तो हुन्छ थाहै होला गाइज। हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो किचन सेटअप हो। अझसम्म माथि आएनौँ हामी, माथि भने चाहिँ म मात्र सुत्ने हो। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ अस्ति पाल्पादेखि आएको यस्तै फालेको अझसम्म लास्टै झाँगरी लागेन गाइस, के गर्ने। अब त्यता पाहाडतिर लास्ट चिसो थियो, सन्चो भएको थिएन। अनि गाइस हेर्न सक्नुहुन्छ यो चाहिँ मेरो सिँढीको बाटो हो। अनि त्यहाँ चाहिँ एउटा बेड छ। अनि यो चाहिँ हाम्रो तल्लो भाग हो। अनि त्यता मम्मीहरूको रुम हो। यो तलको चाहिँ पुरानो घर हो गाइस, माथिको न्यू न्यू हो। हेर्न सक्नुहुन्छ हजुरहरूले, यस्तो छ। यहाँ वाइफाई ब्रो हेर्न सक्नुहुन्छ, यो पनि यस्तै हो गाइज, घर यस्तै हो। अनि गाइज हाम्रो मेन किचन चाहिँ यतातिर छ, हेर्न सक्नुहुन्छ हाम्रो मेन किचन, यो तल्लो भाग हो गाइज, हेर्न सक्नुहुन्छ गाइज। यता तरकारीहरू राख्यो, यता फ्रिज छ गाइज, फ्रिज पनि चलेन, तनाव छ, फ्रिज एकदम खाली खाली छ। ए हेर्न सक्नुहुन्छ फ्रिज पनि चलेन के अरे, किनकि भोल्टेजको कमीले गाइज। अब हाम्रो लाइन बिग्रियो क्या, यति त्यो न्युट्रलको कमी भएर हल्कति बिग्रियो लाइन। हेर्न सक्नुहुन्छ गाइज, यहाँ यता जुत्ता राख्ने ठाउँ, त्यो किताबहरू छ के के, यता कुर्सीहरू। अनि गाइज म चाहिँ यतैदेखि जान्छु माथि सुत्न, सुत्न त के भन्ने, साँझतिर सुतिन्छ, दिनभरि यत्तिकै घरमा डुलिन्छ। घरमा नि त्यस्तो डुल्ने ठाउँ छैन गाइज, त्यही पनि म यहीँ बिस्तारमा पल्टेर मोबाइल चलाउँछु मस्त, हेर्न सक्नुहुन्छ गाइज। अनि यो चाहिँ मेरो अर्को रुम हो, म सुत्ने मान्छे यहाँ हो गाइज। अनि यो मेरो अर्को रुम हो, यहाँ चाहिँ कोही पनि सुत्दैन, मम्मी र बहिनी तल सुत्छन्, म चाहिँ माथि सुत्छु guys. You can see it guys. अनि हजुरहरूले म आफ्नो बाहिरको भ्यू हेराउँछु, हेर्न सक्नुहुन्छ ग्रिनरी भन्नाले हरियाली। त्यता यो चाहिँ पहिलाको हाम्रो स्थिति कमजोर हुँदाखेरि त्यो लास्टै त्यो पुरानो टोइलेट अहिले पनि ममहरूले युज गर्छन्। त्यता छिमेकीको घरहरू छ गाइज, यता बोट बिरुवाहरू छन्, यता ह्यान्डपम्प, थारू मान्छे हो, यता धारा होइन। यो चाहिँ माथि जाने हो गाइज, माथि जाने सेटअप, सेटअप त के भन्ने सिँढी हो। यता मम्मीले आज खै के सुकाउन भनेको थियो, मैले सुकाएन गाइज, यो मेरो गल्ती भयो। अब आज गाली खाइन्छ मस्त, हेर्न सक्नुहुन्छ यो। अब बाहिर त के देखाउने, यस्तो घाम लाग्यो जान्न गाइज बरु। मलाई रुगा लागेर तनाव भएछ गाइज, एकदम रुगा लागेर त तनाव भइदियो। हेर्न सक्नुहुन्छ मेरो रुम, यो सानो रुम, पङ्खा चलिरह मस्त। यता यो रुममा कोही पनि सुत्दैन गाइज, मैले भनिसकेँ हजुरहरूले। एन्ड गाइज यति नै थियो आजको लागि, यति नै हो, इनफ हो गाइज। भिडियो वाच फुल गरिदिनु होला। अनि यदि हजुरहरूले भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। हल्का च्यानल ग्रो गर्न पऱ्यो गाइज, अलिकति सपोर्ट भएन, हजुरहरूले सपोर्ट गरेमा मात्र म भिडियो लाउने, नत्र मैले युट्युब च्यानल छोड्ने डिसाइड गरिसकेको थिएँ। अब त्यही पनि अब मिहिनेत नगरिकन त फल पाइन्न के अरे, त्यही हो गाइज। ल गाइज आजको लागि यति हो, गुड बाई।